जयमसिह, तपाईँलाई धन्यवाद समय दिनुभएको निम्ति। मलाई आजको बिहानीको समयमा हामीले फेरि पनि परमेश्वरलाई महिमा गर्न पाएका छौँ। बिहानीको उठ्ने बित्तिकैको समय र राति सुत्नुभन्दा अगाडिको समय महत्त्वपूर्ण समय हो। अनि यो दुईटै समय हामीले परमेश्वरको आराधनामा लगाउनु पर्छ। बिहानको समय यो फ्रेस समय हो है, मैले पहिल्यै भनेको थिएँ, खाली खाली समय हो, खाली भाँडोमा असल कुरा हाल्यो भने दिनभरिलाई चलाउन सजिलो हुन्छ है। यस कारणले गर्दाखेरि बिहान उठ्ने बित्तिकै मन खाली हुन्छ, विचार खाली हुन्छ, यसमा असल कुरा हाल्नुपर्छ। राति सुत्नुभन्दा अगाडि जे हामी पढ्छौँ, सुन्छौँ, हेर्छौँ, त्यो रातभरि सबकन्सियस चलिरहेको हुन्छ। यस कारणले गर्दा सुत्नुभन्दा अगाडिको समय पनि धेरै महत्त्वपूर्ण समय हो। हामीले न्यायकर्ता 19 अध्यायमा आज हेर्नेछौँ। हामीले न्यायकर्ताको पुस्तकलाई एक एक गरी हेर्दैछौँ। आजको अध्यायमा अलिकति डरलाग्दो छ, किनकि इजरायलीहरूको बीचमा पापको वृद्धि भएको थियो। हरेक मानिसले आफ्नो दृष्टिमा ठिक थियो त्यही कुरा गरिरहेका थिए। उनीहरूको बीचमा अनैतिकता छ, समस्या छ, उनीहरूले परमेश्वरलाई एक किसिमले बिर्सेका छन्। अनि त्यही कारणले गर्दाखेरि त्यहाँनिर पाप, अत्याचार, यी सबै कुरा वृद्धि भएको कुराहरू हामी यो अध्यायमा देख्छौँ। जहाँनिर परमेश्वरलाई मानिसहरूले बिर्सन्छन्, त्यहाँनिर पापको वृद्धि हुन्छ, त्यहाँनिर पापले कार्य गर्न थाल्दछ। अनि यही कुरा हामी न्यायकर्ता 19 अध्यायमा हामी देख्न सक्छौँ। 19 अध्यायको एक पदमा यसरी लेखेको छ, इजरायलमा कुनै राजा थिएनन्, किनकि परमेश्वर आफैले नै न्यायकर्ताहरू दिइरहनु भएको थियो। तिनीहरूबाट खोज्ने सिक्ने पनि इजरायलीहरूले गरेनन्। न त लेवी पुजारीहरूबाट न धर्मशास्त्रका कुरा सिके, न त बलियो लेवी पुजारीहरू परमेश्वरको वचन सिकाउने मानिसहरू निस्के। हरेक मानिस आफ्नो विचारमा जिउँदै थियो। एफ्राइमको पहाडी देशको भित्री भागमा एउटा लेवी बस्थे, जसले यहूदाको बेथलेहेमबाट एउटा उपपत्नी आफ्नो निम्ति ल्याएका थिए। अर्थात् यसको अर्थ उनको अर्को पनि पत्नी थिए, उपपत्नी, दोस्रो श्रीमती, दोस्रो दर्जाको श्रीमतीको रूपमा लिइन्थ्यो। अब विभिन्न कारणहरू हुन सक्छ, जस्तो कसैको त्यो बेलामा कुनै स्त्रीको सन्तान भएन भनेदेखि पनि अर्को पत्नी लिने चलन थियो, भयो भने पनि अर्को पत्नी लिने त्यस्तो अभ्यास इजरायलीहरूको बिचमा पनि थियो। अनि वास्तवमा यो परमेश्वरको इच्छा थिएन। अनि पुरानो करारमा पनि सक्छौँ, नयाँ करारमा पनि देख्न सक्दछौँ कि एउटा पुरुषको निम्ति एकजना श्रीमती, एकजना पतिको निम्ति एउटा पत्नी, यो चाहिँ परमेश्वरको इच्छा हो, यो चाहिँ बाइबलले नियम हो, एकको निम्ति एक। अनि आदमको निम्ति परमेश्वरले धेरैजना पत्नीहरू बनाइदिनु भएन, एकजना मात्र, हब्बा मात्र बनाउनु भयो। अनि मलाकीको पुस्तकमा पनि सम्बन्ध विच्छेदलाई परमेश्वरले घृणा गर्नुहुन्छ। अनि ए वाइफ भनेको छ होइन, हिब्रूमा पनि यही छ, एकजना पत्नी अनि एकजना पति भनेको छ। तर यहाँनिर नैतिक पतन यो लेवीको जीवनमा अनि विभिन्न यहाँनिरको समाजको कारणले हुनसक्छ, अन्य जातिको देखासेखीको कारणले गर्दाखेरि हुनसक्छ। यहाँनिर उनका उपपत्नी थिए, उपपत्नी ल्याएका थिए उनका, यो बाहेक उनीहरू पत्नी थिए। ती पद तर आफ्नो पतिप्रति अविश्वासी भए। अनि यो पत्नी पनि जुन लेवीले ल्याएका थिए आफ्ना पतिप्रति अविश्वासी भए भनेको छ। हुनसक्छ तिनी कुनै अरू मान्छेसँग लागेको हुनसक्छ, किनकि बाइबलमा यो जुन वर्ड प्रयोग शब्द छ त्यसले कतै व्यभिचारलाई पनि जनाउन सकिन्छ, अरू मानिसहरूतिर लागेको। जे होस्, तिनी भनेको छ कि तिनकी आफ्ना पतिप्रति अविश्वासी भए, ती आफ्नो पतिप्रति विश्वासयोग्य भएनन्। कुनै उनको जीवनमा कुनै समस्या थियो, कुनै कुनै कुरामा चुकेको थियो, यो पतिप्रति हुनु विश्वासयोग्यतामा कुनै कुरामा चुकेकी थिइन्। त्यो आफ्नो पतिप्रति अविश्वासी भए र तिनलाई छोडेर त्यो आफ्नो बाबुको घर यहूदाको बेथलेहेममा गएकी थिए। जब त्यो त्यहाँ बसेको 4 महिना भइसकेको थियो, त्यसका पति आफ्ना नोकर र दुईवटा गधा लिएर त्यसलाई मनाएर फर्काइ ल्याउनलाई हिँडे। त्यस केटीले तिनलाई आफ्नो बाबु र त्यसको बाबु चाहिँले तिनलाई देख्न स्वागत गरे। त्यस केटीका बुबा अनि तिनका ससुराले तिनलाई जिद्दी गर्दा तिनी उनीसँग 3 दिन बसे। तिनी बसेको बेलामा तिनले खुबै राम्रो उपचार गरे।
चौथो दिनमा तिनीहरू सखारै उठे र बिदा हुनलाई तयार भए र केटीका बुबाले आफ्नो ज्वाइँलाई भने, जानुभन्दा पहिले केही खाऊ। त्यसरी तिनीहरू दुवै खाए र एकसाथ खान सुरु गरे। तब केटीका बुवाले भने, एक रात अझै बसेर रमाइलो गर। तब तिनी जानलाई उठे। तब तिनका ससुरले तिनलाई बस्ने आग्रह गरे र तिनी अझै एक रात बसे। पाँचौँ दिन तिनी बिदा हुनलाई बिहानै उठे, तर केटीका बुवाले पहिले केही खाऊ। त्यसैले तिनीहरू दिउँसो अबेरसम्म एकसाथ खाँदै र पिउँदै अल्मलिरहे। यहाँनिर लेवी त्यहाँनिर गएको छ अनि आफ्नो ससुरा बुवाको घरमा पुरै खाँदैछ, पिउँदैछ, दाखमत पिउँदैछ, खाँदैछ अनि बस्दैछ। अनि धेरै दिन भइसकेको छ। उनीहरू यसरी खाँदै अनि पिउँदै अल्मलिरहे। धेरैचोटि हामी यो खाने र पिउने चिजहरूले हामीलाई अल्मलाउँछ, प्रशस्त खाने। यो त्यो कारणले गर्दाखेरि बाइबलमा घिचुवाहरूको मदमा लिप्त हुनेहरूको सङ्गत नगर्नु भनेर पनि लेखेको छ। मासु हँसोर्नेहरूसँग सङ्गत नगर्नु। अनि यहाँनिर जे होस् पनि यो लामो बाटो पनि थियो, धेरै दिनसम्म यहाँनिर लेवी पुजारी खाँदै अनि पिउँदै सँगै छ। लेवीहरूले वास्तवमा पिएर मातिएको परमेश्वरको इच्छा थिएन। हामी यो व्यवस्थाको नियमहरूमा हेऱ्यो भनेदेखि अनि यो लेवी खाएर आफ्ना ससुरासँग मातिँदैछ, खाँदैछ, पिउँदैछ। यो लेवीका जसका दुईवटा एकभन्दा बेसी पत्नी पनि थिए। नैतिक रूपमा यो लेवीको पनि एक किसिमको पतन हामी देख्न सक्दछौँ। जुन पवित्रता, जुन सेवाकाईको निम्ति बोलाइएका थिए, त्यो कुराहरू हामी भेट्दैनौँ। 9 पद, तब ती मानिस आफ्नो पत्नी र नोकरसँग जानलाई उठे, तर तिनका ससुराले भने, हेर त, साँझ हुनै लाग्यो, आजको रात यहीँ बिताएर दिल खुस पार र भोलि बिहानै उठेर घरतिर लाग। तर ती मानिस त्यो रात बस्न मानेनन्। उनी चाहिँ बिहानै हिँड्नुको सट्टामा चाहिँ अब राति चाहिँ बस्न मानेन, साँझ साँझ परिसकेको थियो। तिनी उठेर हिँडिहाले र आफ्ना भारी लादेका दुई गधा र आफ्नो उपपत्नीसँग यबुस अर्थात् यरूशलेमतिर गए। जब तिनीहरू यबुसको नजिक आइपुगे तब दिन धेरै ढल्किसकेको थियो। अनि यबुस अनि पछि चाहिँ यसैलाई यरूशलेम भनिएको छ। र नोकरले आफ्ना मालिकलाई भन्यो, अब गएर यबुसीहरूको यस सहरमा रात बिताऊ। तब त्यसका मालिकले त्यसलाई भने, होइन, इजरायलीहरू नभएको यस परदेशी ठाउँमा नजाऊ, बरु हामी गिबामा जाउँ। त्यो बेलासम्म चाहिँ यबुस यरूशलेममा चाहिँ अन्य जातिहरूले शासन गरिरहेका थिए। पछि दाउदले जितेपछि दाउदले यरूशलेम घोषणा गरेको नाउँ दिएको हामी बाइबलमा देख्न सक्छौँ। अनि यहाँनिर जाउँ भन्दाखेरि चाहिँ यहाँनिर मालिकले त्यसलाई भने, इजरायलहरू नभएको यस परदेशी ठाउँमा नजाउँ, बरु गिबामा जाउँ, हामी आफ्ना मानिसहरू कहाँ जाउँ, हामी आफ्ना मानिसहरूमा अलि हामी सुरक्षित हुन्छौँ। आफ्ना मानिसहरूले हामी इजरायली भएको कारणले गर्दा इजरायलीले इजरायलीलाई सहायता गर्नेछ भनेर भनेको छ। 13 पद, तिनले फेरि भने, जाऊ जाऊ आओ, गिबा र रामासम्म पुग्न प्रयत्न गर र त्यहाँ रात बिताऊ। यसरी तिनीहरू अघि बढे र झमक्क रात परिहाल्यो। त्यस बेला तिनीहरू बेन्यामिनीको गिबाको नजिकै थिए। तिनीहरू त्यही रात बिताउनलाई पसे र गएर सहरको चोकमा पसे, तर कसैले पनि तिनीहरूलाई बास दिनलाई आफ्नो घरमा लगेनन्। पुरानो करारमा हामी जब हेर्छौँ त्यहाँनिर देख्छौँ कि यदि कोही परदेशी टुहुराहरू छ होइन, लेवीको पुस्तकमा पनि लेखेको छ, यदि उनीहरूलाई बस्न ठाउँ छैन, खानालाई भोजन छैन भने तिमीहरूको घरमा उनीहरूलाई बोलाऊ अनि उनीहरूलाई खाना देऊ, पिउन देऊ, अतिथि सत्कार गर भन्ने कुरा पटक पटक दोहोरिएको यो शिक्षा हो, आदेश हो, परमेश्वरले बताउनु भएको नियम हो। तर यहाँका मानिसहरू आफ्नै मानिस पनि यहाँनिर चोकमा बसिरहँदाखेरि अर्थात् इजरायलीहरू नै बसिरहँदाखेरि कसैले पनि घरमा लान मानेन, कसैले पनि निम्तो दिएन, बाहिरै राखिदिए। यद्यपि धेरै मानिसहरूले उनीहरूलाई देखेका थिए। यसको पछाडि नबोलाउनु पछाडि यहाँ कारण छ, किन त यी मानिसहरूले बोलाउन चाहेन त? 16 पद पछाडि हामी तलतिर हेर्दै जानेछौँ। यसै बिचमा एकजना बुढो मानिस आफ्नो खेतको कामबाट बेलुकी घर फर्किरहेको थियो। उनी एफ्राइमको पहाडी देशका थिए, तर गिबामा बस्थे, जहाँका मानिसहरू बेन्यामिनी थिए। उनले यसो माथितिर हेरेर सहरको चोकमा ती यात्रा देखेर भने, तिनलाई कहाँबाट आएका र कहाँ जाने हो भनी सोधे। तिनले जवाफ दिए, हामी यहूदाको बेथलेमबाट एफ्राइमी पहाडी देशको भित्री भागमा यात्रा गरिरहेका छौँ। म त्यहीँको हुँ। म यहूदाको बेथलेहेममा गएको थिएँ र प्रभुको घरमा पर्खिरहेको छु, तर कसैले मलाई आफ्नो घरमा लगेको छैन। त्यहाँनिर आदरको साथ यो मानिसलाई आदरणीय शब्द प्रभु भन्ने प्रयोग गरेको छ। 19 पद, मसँग गधाका निम्ति पराल र दाना छन्, तपाईँका सेवकहरू अर्थात् मेरो आफ्नो यस केटी र यस नोकरको निम्ति खानेकुरा र दाखमद्य छन्। हामीलाई चाहिने कुरा हामीसितै छन्। महाशय, ती बुढो मानिसले भने, मेरो घरमा आउनुहोस्, तपाईँहरूलाई चाहिने सबै कुरा म दिनेछु, तपाईँहरूले चोकमा रात बिताउनु पर्दैन। तब तिनलाई उनले घरभित्र लगे र गधा र दाना पानी दिए। तिनीहरूले आफ्ना खुट्टा धोएर खानपिन गरे। तिनीहरूले कसैले निम्तो दिएको छैन। अनि यसरी सोधपुछ गर्दाखेरि यो बुढो मानिस, पाको मानिस र यो मानिसको घर इलाका एकै ठाउँमा परेको छ है। त्यो एफ्राइमीको पहाडी ठाउँमा बस्थे, यहाँनिर आएर चाहिँ गिबामा बसिरहेका थिए बसाइसराई गरेर। त्यस्तै प्रकारले उनी पनि त्यहाँबाट आएको भनेपछि उनले एक किसिमले यहाँ चोकमा नबिताउनुहोस्, आउनुहोस् भनेर लगेको छ, खानपिन गरेको छ। 22 पद, तब तिनीहरू यसरी खुसी मनाइरहेका थिए, तब त्यस घरका कतिपय बदमासहरूले त्यो घर घेरेर घरको ढोकामा धम्की दिँदै त्यस घरका धनीलाई कराउँदै यसो भने, तेरो घरमा पसेको त्यस मानिसलाई बाहिर निकाल, हामी त्यससँग सहवास गर्न चाहन्छौँ। यही कारणले गर्दाखेरि सायद हुनसक्छ धेरै यहाँनिर भएका मानिसहरूले, यो सहरमा बस्ने मानिसहरूले चाहिँ त्यस मानिसको उपपत्नी र नोकरलाई चाहिँ आफ्नो घरभित्र लान चाहेका थिएनन्। उनीहरूले नैतिकता आदर सत्कार पनि देखाएनन् र सायद उनीहरूले यस्तै समस्या आउँछ, त्यहाँनिर भएका बदमास मानिसहरूले यस्तै प्रकारको कुइच्छा गर्छन्, ज्यान जोखिममा हाल्छन्। उनी र यो परदेशीलाई अतिथि सत्कार गरिएको भएदेखि उनी र तिनीहरूका परिवारको ज्यान जोखिममा हाल्छ पर्छ भन्ने कुरा थाहा गरेपछि पनि हुनसक्छ कि त्यो बेलामा कुनै पनि मानिसले आदर सत्कार गरेन। हामीले देख्न सक्दछौँ कि यहाँनिर भएको पाप चाहिँ कस्तो प्रकारको पाप थियो। सदम र गमोराको जस्तै यी यबुसीहरूको बिचमा, बेन्यामिनीका कुलका मानिसहरूको बिचमा पाप जाहेर थियो। हामीलाई थाहा छ जब लोटको ठाउँमा जब सदम र गमोरालाई नाश गर्नको निम्ति स्वर्गदूतहरू आएका थिए, अनि त्यहाँनिरका मानिसहरू पनि यस्तै है, यी स्वर्गदूतहरूसँग है नजानेर मानिसहरूसँग उनीहरू सहवास गर्न सारा मानिसहरू आए, उनीहरूको बिचमा पाप थियो, व्यभिचार थियो। त्यस्तै प्रकारका यहाँनिर मानिसहरू थिएका थिए। न त बेन्यामिनी मानिसहरूले यसरी अतिथि सत्कारमा गर्नको निम्ति चासो देखाए, न त यस्ता मानिसहरूलाई दण्डित गर्नको निम्ति, उनीहरूको बिचमा न्याय, धार्मिकता, पवित्रता कायम गर्नको निम्ति कुनै कदम चलाए है। हरेक मानिस आफ्नो विचारमा जुन पापी कायम हुन्थ्यो। यसरी इजरायलीहरूको बिचमा, यिनीहरू यसको एक किसिमले हेर्नु भने सदम र गमोराका मानिसहरूको बिचमा जस्तै पाप जाहेर थियो, दुष्टता कायमै थियो। अनि यहाँनिर यो मानिस र मानिसलाई पत्नीलाई अब नराम्रो काम गर्नको निम्ति, भनेको सहवास गर्नको निम्ति, व्यभिचार गर्नको निम्ति त्यहाँनिर बेन्यामिनीका मानिसहरू आएका छन्। अनि यहाँनिर यो अध्यायमा हामीले देख्ने कुरा चाहिँ के हो भन्दाखेरि इजरायलको नैतिक पतन। हुन त यो कुरा हामीले अगाडि पनि देखेका थियौँ, किनकि मानिसहरूले परमेश्वरको भय मानेका थिएनन्, परमेश्वरबाटको न्याय र धार्मिकतालाई खोजेका थिएनन्, आफ्नो विचार जिउने थिए, परमेश्वरको वचनलाई भुलेका थिए, आफ्नो निम्ति मूर्तिहरू स्थापना गर्ने, आफ्नो विचारमा जिउने काम गर्ने गरिरहेका थिए। यस कारणले गर्दाखेरि जहाँनिर परमप्रभु परमेश्वरलाई बिर्सन्छ, जब हामी परमेश्वरको वचनलाई बिर्सनुहुन्छ, त्यहाँनिर पाप वृद्धि हुन्छ, त्यहाँनिर दुष्टताको वृद्धि हुन्छ। यही कुरा चाहिँ हामी इजरायलमा अनि यहाँनिर विशेष गरी बेन्यामिनीहरूको बिचमा भएको हामी देख्न सक्छौँ। एक पद, त्यस घरको धनीले बाहिर उनीहरू कहाँ निस्केर होइन मेरा मित्र हो, यस्तो दुष्ट काम नगर, यी मानिस त मेरो अतिथि हुन्, यस्तो अत्याचार नगर। यहाँ मेरो कन्या छोरी र यी मानिसको उपपत्नी छन्, म तिनीहरूलाई तिमीहरू कहाँ ल्याउनेछु, तिमीहरूमाथि बलात्कार गर र तिमीहरूलाई जे मन लाग्छ गर, तर यी मानिसमाथि यस्तो अत्याचार नगर। यस्तै कुरा लोटले पनि भनेका थिए, यी अतिथिहरूलाई केही पनि नगर, यसको सट्टामा मेरी छोरीहरूलाई जे मन लाग्छ गर भनेपछि स्वर्गदूतले ढोका खोलेर ती मानिसहरूलाई अन्धा बनाइदिएका थिए। अनि यस्तै प्रकारले यी मानिसहरू, यस सहरका मानिसहरू दुष्टताले भरिएका थिए। यो मानिसले आफ्नो घरमा ल्याएका पाहुनाहरूलाई जोगाउनको निम्ति आफ्नो परिवारलाई जोखिममा हालेको छ। 25 तर ती मानिसहरूले उनको कुरा सुन्दै सुनेनन्, तिनीहरू पाप र दुष्टताले भरिएका थिए। यसै ती यात्रीले आफ्नी उपपत्नीलाई लिएर उनीहरू कहाँ फर्किए। उनीहरूले त्यससँग रातभरि बिहान नहुन्जेलसम्म सहवास गरे र त्यसलाई अत्याचार गरे। अनि बिहान भएपछि उनीहरूले त्यसलाई जान दिए। त्यो केटी मिरमिरे उज्यालोमा आई र आफ्नो स्वामी भएको घरको ढोकामा लडी, पति भएको घरको ढोकामा लडी र उज्यालो नभएसम्म त्यहाँ लडिरहे। त्यस स्त्रीका पति बिहानै उठे र आफ्नो यात्रामा जान घरको ढोका खोलेर तिनले आफ्नो पत्नीलाई सङ्घारमा आफ्नो हात पसारेर लडिरहेकी देखे। तिनले त्यसलाई भने, उठ हामी जाउँ। तर तिनले केही जवाफ दिएन। तिनले त्यसलाई उठाएर गधामाथि राखेर घरतिर लगे। एक किसिमले हेर्ने भनेदेखि यसको यो मानिसको, यो लेबीको उपपत्नी मरिसकेको छ अनि मरेर लडिरहेको छ, जवाफ दिएको छैन, हात पसारिएको छ, हात चलेको छैन अनि लगेको छ। जब तिनी घरमा आइपुगे तब तिनले एउटा छुरी लिएर आफ्नो उपपत्नीलाई टुक्रा टुक्रा पारेर 12 टुक्रा काटे अनि इजरायली चारैतिर पठाइदिए। त्यो देख्ने प्रत्येकले भने, इजरायलीहरू मिश्र देशदेखि आएको बेलादेखि आजको दिनसम्म यस्तो कहिले भएको छैन, त्यो आफै विचार गर, के गर्नुपर्छ हामीलाई भन। यहाँनिर हेर्ने हो भनेदेखि हामीले 19 अध्याय पुरै पढिसकेका छौँ। अनि यहाँनिर इजरायलीहरू मिश्र देशदेखि आएको बेलादेखि यस्तो कहिले भएको थिएन। अनि यो घटना घट्नुको पछाडि कारण छ। त्यो कारण चाहिँ के हो? हामीले पटक पटक भनेको कुरा, इजरायलले परमेश्वरको वचनलाई बिर्सेको छ। इजरायलीहरूको बिचमा दुष्टताको वृद्धि हुन थालेको छ, उनीहरूको बिचमा पापको वृद्धि हुन थालेको छ। उनीहरूको सहर बिस्तारै भन्ने हो भनेदेखि सदम र गमोराको सहर जस्तै हुन थालेको छ। विशेष गरी बेन्यामिनको है, यो हामी ठाउँमा देख्न सक्दछौँ। उनीहरूको बिचमा यस्तो पाप कायमै थियो, त्यहाँ सहरका मानिसहरू त्यस्तै थिए। र पनि उनीहरूका भएका योद्धाहरूले, धर्मगुरुहरूले मिलेर हाम्रो बिचमा, हाम्रो जिल्लामा, ठाउँमा शुद्धता पवित्रता हुनुपर्छ भन्ने कुराको निम्ति केही कुरा गरेका छैनन्। पाप पापै कायम भएको छ। हरेक मानिस आफ्नो विचारमा जिउँदैछन्। लेबी कुलका पनि मानिसको हेर्नु भनेदेखि यो मानिसको पनि उपपत्नी छ, है, उपपत्नी लिएर हिँडेका छन्। यो उपपत्नी पनि आफ्ना पतिप्रति विश्वासी देखिँदैन। यस कारणले गर्दा यो एक किसिमको तस्बिर हो, है, नैतिक पतनको तस्बिर हो, हरेक मानिसको नैतिक पतनको तस्बिर हो। अनि विशेष गरी युदा बेन्यामिनीहरूको बिचमा भएको पापको चित्रण गर्दछ। अनि अर्को अध्यायमा हामीले भोलि हेर्ने अध्यायमा हामी के देख्छौँ र इजरायलीको बिचमा ठुलो लडाइँ भएको हामी देख्न सक्दछौँ, आन्तरिक युद्ध भएको हामी देख्न सक्दछौँ। अनि यो अध्यायले हामीलाई के सिकाउँछ भन्दाखेरि जब हामी परमेश्वरमा बिर्सिन्छौँ, जब हामी परमप्रभुको दृष्टिकोण वचनलाई त्यागेर हामी आफ्नो दृष्टिकोणमा चल्न थाल्दछौँ, त्यसले हामीलाई परमेश्वरको इच्छाबाट टाढा लाग्दछ, त्यसले हामीलाई पाप कर्म टाढा लाग्दछ। र पापले जहिले पनि हाम्रो जीवनमा समस्या ल्याउँदछ। पापले हाम्रो नैतिक पतन गराउँदछ, पापले हाम्रो जीवनमा युद्ध चलाउँदछ, पापले हाम्रो आनन्द खुसी खोज्दछ, पापले हाम्रो पवित्रता खोज्दछ। त्यसले विनाश, परमेश्वरको क्रोध, मानिसहरूको बिचमा लडाइँ, यी सबै कुरा निम्त्याउँदछ। पाप नै सबै किसिमको खराबीको जड हो। यस कारणले गर्दाखेरि जहाँनिर परमेश्वरसँगको सम्बन्ध बिग्रिन्छ त्यहाँ चाहिँ पापको वृद्धि हुन्छ। हामीले पटक पटक हेरेको कुरा के हो भन्दाखेरि आदम र हव्वाको परमेश्वरसँगको सम्बन्ध ठिक भयो, उनीहरूको जीवनमा अझै पापको वृद्धि हुन थाल्यो। उनीहरूले जब परमेश्वरको अनाज्ञाकारी भए, त्यो जीवन यो असल र खराबको ज्ञान दिने फल जब खाए, उनीहरूले त्यहाँ नै पाप गरे। अनि त्यस पछाडि एकले अर्कोलाई दोस्याउन थाले। आदमका दुई हव्वाका दुईजना छोराहरू जन्मे। कैनले अझै परमेश्वरको चेतावनीलाई आज्ञालाई सुनेन, त्यहाँ दाजुभाइको बिचमा लडाइँ भयो, एउटा मारिए। अनि त्यस पछाडि अगाडि हेर्ने हो भनेदेखि नोआको समयसम्म आउँदा त धेरै पापले भरिसकेका थिए। यस कारणले गर्दाखेरि परमेश्वरले सारा मानिसहरूलाई, धर्मी मानिस नोआ र उनको परिवारलाई बाहेक सबैलाई जल प्रलयमा नष्ट गरे।
कारणले गर्दाखेरि जब हाम्रो जीवनमा हामी परमेश्वरलाई बिर्सन्छौँ त्यो डरलाग्दो अवस्था हो, किनकि अब त्यहाँनिर पापले बनाउन थाल्छ, त्यहाँनिर शैतानले काम गर्ने ठाउँ हुन्छ, बहकाउने ठाउँ हुन्छ, अनि पापले पापको वृद्धि गराउँदछ, सबै किसिमका अशुद्धताले भरिन्छ। अनि त्यो चाहिँ विनाशको चिन्ह हो, त्यो चाहिँ पतनको चिन्ह हो, त्यो चाहिँ लडाइँ युद्धमा लैजाने चिन्ह हो। यस कारणले गर्दाखेरि हामीले हाम्रो जीवनमा परमप्रभुको धार्मिकताको खोजी गर्नुपर्छ। हामी पापको लेखी मर्ने र धार्मिकताको लेखी जिउने मानिसहरू हुन आवश्यकता छ। त्यसो भए हामी धार्मिकताको कमारो हुन आवश्यकता छ। रोमी 6 भनेको जस्तै, अर्थात् धार्मिकता, पवित्रता, शुद्धता, परमेश्वरबाट आउने गुण र स्वभावलाई हामीले हाम्रो स्वभाव बनाउन आवश्यकता छ। अनि तब परमेश्वरको आशिष, उन्नति, सफलता हाम्रो जीवनमा रहन्छ। तर परमेश्वरलाई बिर्सन्छौँ, आफ्नो विचारमा हामी जिउँदै जान्छौँ, त्यसले हाम्रो जीवन, हाम्रो परिवार, हाम्रो समुदायको पतन गराउँदछ। धेरैचोटि जब मानिसहरूले परमेश्वरलाई बिर्सेका छन्, उनीहरूको बीचमा पापको कुनै कमी भएको छैन। उनीहरूको बीचमा धेरैचोटि अशुद्धता, यस्तै डरलाग्दो कुराहरू, यस्तै अशुद्धताले भरिएका छन्। यस कारणले गर्दाखेरि जहाँनिर परमेश्वर, परमेश्वरको वचन हुँदैन, त्यहाँनिर अनैतिकता, पाप, व्यभिचार, युद्ध, लडाइँ, सबै पापले निम्त्याउने फल र विनाश त कायमै नै रहन्छ। यस कारणले गर्दाखेरि आजको वचनबाट यही छ, हामी डरलाग्दो अवस्था, परिस्थिति, समयबाट बचेर हिँड्यौँ भनेदेखि हामीले परमेश्वरको खोजी गर्न सिक्नुपर्छ। परमेश्वरको विचारलाई हामीले खोजी गर्नुपर्छ। भजन सङ्ग्रह 91:1 भने जस्तै, जो परम प्रधानको शरणमा बास गर्दछ त्यो सर्वशक्तिमानको छत्रछाया मुनि रहन्छ। हामीले परमेश्वरको परम प्रभु प्रधानको शरणमा बास गर्ने, उहाँसँग लीन भइरहने, उहाँका वचनहरूको खोजी गर्ने, प्रार्थना गरिरहने, यी कुराहरू सिक्नुपर्छ। अनि परम प्रभुको सुरक्षा, परमेश्वरले चाहनु भएको आशिष, अनुग्रह हाम्रो जीवनमा रहन्छ। हामी जब परमेश्वरलाई बिर्सन्छौँ, आफ्नो तरिकामा जिउँछौँ, त्यहाँनिर त्यो कुराले व्यक्तिको जीवन, समुदायको जीवनमा, त्यो सबै कुराले देशको निम्ति पनि विनाश ल्याउँछ। अर्कोतर्फ धार्मिकताले जहिले पनि राष्ट्रलाई उचाल्दछ। धार्मिकताले व्यक्तिको जीवनमा पनि उन्नति ल्याउँछ। येशूले यही भन्नुभयो, ईश्वरको राज्य र उहाँको धार्मिकता पहिला खोजी गर, सबै तिमीहरूको निम्ति। अनि यो समय भनेको इजरायलीहरूको यो समयमा हामी देख्न सक्दछौँ कि उनीहरू पतन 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 हुँदै गएका छन्। उनीहरूले परमेश्वरको राज्य, परमेश्वरको धार्मिकता, परमेश्वरको वचन, परमेश्वरका आज्ञा पालन गर्ने कुरा, परमेश्वरको व्यवस्थाको कुरा, परमेश्वरको इच्छाको कुरालाई बिर्सिँदै बिर्सिँदै गएको छ। यस कारणले गर्दाखेरि यो समस्या सारा इजरायलीहरूमा, इजरायलका कुलहरूमा फैलिएको छ। पापले ठुलो समस्या ल्याएको छ। अर्को दिनमा हामीले हेर्ने कुरा त युद्धै गराएको छ। यस कारणले गर्दाखेरि पापबाट अलग भएर धार्मिकतामा जिउन सिकौँ, जुन कुराले हाम्रो जीवनलाई आशिषित र सुन्दर बनाउनेछ।
आमेन।